हेलो साथीहरू, नमस्ते नमस्कार। आज फेरि म आइपुगेको छु तपाईँहरूको माझमा यो भिडियो लिएर। आज चाहिँ खास भिडियोमा के देखाउँछु भने मैले बिहानदेखि बेलुकासम्म गर्ने कामहरू सकेसम्म तपाईँहरूलाई सबै देखाउनेछु। मेरो छोरी र छोरा भइगयो। पुन्डे, गुड मर्निङ।
Good morning.
के खाएको छोरा?
बुटी
भुटी मामाम खाएको? ए ल, अब भुटी मामाम खाएर के गर्ने?
पढ्ने।
पढ्ने। स्याबास, मेरो छोरा ज्ञानी छ, पढ्छ होइन। ल साथीहरू, मैले औषधि चाहिँ खाइसकेँ, त्यो देखाउनु पाइनँ। औषधि खाएर त के देखाउनु भनेर देखाइनँ। बेलुका चाहिँ के हावा हुन्डरी आएर अलिक मौसम सफा छ, घाम पनि राम्रो लागेको छ। गर्मीको मौसम, अब झन् गर्मी बढ्छ। आँप अलिअलि फलेको थियो चिचिला, ए सातसुत झरिहाल्यो, अब अलिअलि बाँकी छ, भर्खर सुरुवात हुँदैछ। अब त्यस्तो हावा हुन्डरी त कतिचोटि आउने हो थाहै छैन।
हो झन्डै लड्यो।
अब हावा हुन्डरी कुरा छोडौँ, मैले गर्ने काम। ल है त साथीहरू, अब कुखुरा खोल्नु पऱ्यो। जस्मिन, त्यो उयसमा चारा ल्याउँछ कुखुरालाई, पख है यहाँ पोटका कुखुराको, यहाँ कुखुराको पोटका छ छोरी, है पटुका छ नि यहाँ। यो म आफैले अलिकति त रहेछ, अझ लिएर
एकै ठाउँमा कति धेरै छ।
अलिअलि छ कुखुरा, धेरै खासै त छैन साथीहरू। यो फेरि कता ल, धेरै ठाउँमा नसर है छोरी। भयो भयो भयो, के बिना हालेको, खाँदैन फेरि धान।
बटेको खाली।
के बिग्रेछ? उग्रेन? ताना त छोरी, टोइलेटको ढोकाभित्र छिरेछ हिजोको हावाले। उग्रे त नि जौलो के सबै झ्यास ल्याएछ? त्यो पानी हालिदेऊ। यो सुँगुरो हेर यहाँ डिस्टर्ब गरेको। बुढी चाहिँ आज उता बजारतिर गएको छ। अब मैले यहाँ के के बनाएको छ हेर्नु पऱ्यो, फेरि मैले बनाउनु पऱ्यो नि त। यो खाना रेडी भएछ, खाना रेडी हुँदै रहेछ, चारा पनि पाक्दै रहेछ। यो भुटी मामा हो क्या, दाल त छैन त, यस्तै छ गान्द्रङ गुन्द्रुङ साथीहरू। टमाटर यो दाल दालै छैन रहेछ। पानी खानु बिर्सेछ। यो चाहिँ तातो पानी कि म तातो पानी बिहान बिहानै यो जगभरि खान्छु। तपाईँहरू पनि खानु साथीहरू, बिहान बिहानै हल्का मन तातो पानी सर्लक सर्लक खाने हो क्या। पानी बिहानै खायो भने धेरै फाइदा गर्छ। मेन त ग्यास्ट्रिकको लागि दबाई नै यो पानी रहेछ साथीहरू। पानी पेल्नु सक्यो भने ग्यास्ट्रिक क्लियर भन्न पनि 100मा 80% त पानीले नै ठिक गर्दछ। म पनि 6-7 वर्ष थलिएको नि त ग्यास्ट्रिकले गर्दाखेरि। के
पानीको झाडी
अनि पानीको चाबी त अनि कहाँ यहाँ छ त नि?
त्यहाँ बडेबाले उता झुन्डेर राखिदिनु भएको होला क्या।
तेरो म कहाँ?
उहाँ उयो
तेरो मम्मीले पानी मारेर चाबी त लिएर गयो होला उता उतै, यहाँ त ल्याएकै छैन चाबी।
उहाँ पुगेको छैन अरे त पानी।
पानी पुगेन अरे क्या। अनि आज भाउजूको पालो थियो, भाउजू त गएको छ।
यो चाबी लिन आएर छ अहिले। भुटेको भात अब ग्यास्ट्रिक भएको मान्छेले अब अलिकति भए पनि खाजा चाहिँ खानै पर्यो।
अन्त खाएको छैन,
तरकारी पनि बनाइसकेर यस्तै छ है तरकारी।
बनाएको होइन त हिजो रातको।
बासी पो हो तरकारी पनि, गनाएको छैन भने चलेका साथीहरू। ल म चाहिँ खाजा खान थालेँ।
यो खाइदिउँ न।
त्यत्रो त सबै त नखाने, नहाल क्या, ए नहाल नहाल। तातो पनि हालेँ क्या, त्यो चिसो त साह्रै चिसो रहेछ। छोरी पनि खाँदैछ। पिरा कहाँ लगेको नि त्यत्तिकै बसेर।
पिरो कहाँ लाग्यो र?
पिरा हौ पिरा।
ए पिरा चाहिँ छैन, तपाईँ सफिरा बस्नु, म पिरा बस्छु। ल ओके, म पिरामा बस्छु, म पिरामा बस्छु। यस पिरा पनि त्यही रहेछ त उता।
मकैको भात त खानु मन लाग्छ नि होइन।
खानै हुँदैन।
अब मकैको भात भन्दाखेरि फुर्ती लागे जस्तो हुन्छ, फेरि यो चामलको भात खाइबस्ने मान्छेलाई मकैको भात खाँदाखेरि अलिकति असर गर्दो रहेछ कि। हुन त चामलभन्दा धेरै राम्रो हुन्छ मकै होइन, अरू बिरामीहरूले खानु पनि मिल्ने। अनि यो जस्तो शरीर मेन्टेनमा राख्छ नि त मान्छेले, त्यस्तोको लागि त्यो मकैको भात एकदम उपयोगी क्या। अनि फेरि यो कहिले नखाने मान्छेलाई चाहिँ मकैको भात खाँदाखेरि पखाला लाग्ने क्या समस्या त्यो हुँदो रहेछ। मलाई पनि औधी नै रहर लाग्छ खानुलाई चाहिँ, तर खानै हुँदैन, के गर्नु। अनि पहिले पहिले मैले चाहिँ फेरि सानो बच्चादेखि नै नखाएको क्या, फेरि गयो लाइन हे दिमाग खराब।
कति लानु गएको बुल जल्छ कि यो पनि।
बच्चादेखि नै नखाएको, सानो सानोमा चाहिँ म घरको मान्छेले के भन्थ्यो, यस्तो चामलको भात खाँदा पनि पर्दैन कि छोडिदियो।
खै हाल्यो भने त मोमबत्ती मारिदिन्छु। पुल जल्यो भने
मलाई चाहिँ सानो बटकामा भए पनि यस्तै चामलको भात बनाइदिनु हुन्थ्यो दिदीहरूले, आमा बाउले। अहिले चाहिँ फेरि बच्चामा चाहिँ खानु मन नलाग्नु, फेरि अहिले चाहिँ फेरि मन लाग्छ।
फेरि आयो म्याकुन।
मेरो छोराछोरी पनि त्यही खालको छ, मकैको भात खासै खानु मन लाग्दैन भन्छ। हुनु त बिचरा अब मकैको भात पनि देखेको छैन, हामी मकै खासै छर्दैन पनि होइन। अनि खा नखा यो बाह्रै मास चामल, अनि नानीहरूलाई अनि मिठो पनि नलाग्दो रहेछ क्या। बानी त हो नि, सबै कुराको आदत हो होइन।
मकै पनि भर्खर फल्दैछ।
यसपालि चाहिँ अलिअलि हुन्छ कि मकै भनेको, खै पानी त पऱ्यो, साथ त दिइरहेछ मौसमले पनि। ल साथीहरू, तरकारी केही छैन, आलु काट्ने हो। हाम्रो हर्के भाइ आइज न आइज, त पनि भिडियोमा देख्नु पाइन्छ। हर्के लजाइरहेछ कि भिडियोमा नआउने रे, क्यामेरा फेस गर्नु नसक्ने रे। तरकारी केही छैन, तरकारी केही छैन, यो आलु काट्नु पर्यो होइन। यस्तै छ साथीहरू गाउँघरमा तरकारीको लागि। यो चाहिँ अब चट्टसँगले आलु काट्ने हो। आलु काटिसकेपछि आलुमै झोल हालेर खाने हो। दाल पनि सिद्धै छ, अघि भनेन बुढियाले, नभए तल पसल गएको बेला ल्याउँथेँ, अहिले झ्याउ लाग्यो जानुलाई। भरै चाहिँ आलु बनाउनु पर्ला, आलु र आलु रे दाल बनाउनु पर्ला। यस्तै छ गाउँले जीवन होइन, कहिले मिठो कहिले नमिठो त भइहाल्छ। क्यामेरा सेट गर्नु अलिक क्यामेराको ऊ मिलेन होइन, केही छैन, सुरुवात हो, पछि राम्रो भइहाल्छ नि। अनि तपाईँहरू के गर्नुहुँदैछ? सबैजना आरामै होला भन्ने मलाई विश्वास छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। जब जति मान्छे व्यस्त रहन्छ त्यति नै स्वस्थ रहने हो। मान्छे कामै नगरिकन 24 घन्टा सुतेर बस्छ नि, मान्छे जस्तो रोगी फेरि कोही नहुँदो रहेछ। काम चाहिँ गर्नै पर्ने रहेछ क्या। कामै नगरे पनि यसरी सुतेर बसिरहनु चाहिँ गलत रहेछ। अहिलेको जमानामा हामीले अहिले हरेक कुरामा अब विषादी खाएको छौँ होइन, त्यो विषाद के भन्छ विषादीलाई हामीले केही पेल्न सक्नु पर्दो रहेछ क्या। अहिले मान्छेहरू धेरै नबाच्नुको कारण पनि त्यही त हो नि, खानेमा अब हर कुरामा विषादी युज गरेको खान्छौँ। अब धानदेखि लगेर सब टोटल आलु तरकारी माछा मासु सबैमा सबै कुरा उन्नत जातिको आयो नि त। उन्नत जात भनेको त कस्तो भन्यो भने त्यसलाई मानिलिउँ त्यसलाई छिटो बढाउनको लागि के गर्नुपर्छ त, त्यही हो नि त। हरेक विषादी प्रयोग गर्ने, छिटो छिटो बढाउने, खाना लायकको बनाउने, त्यही हो। अनि मान्छेले गाँसै पछि बिख खाइसकेपछि पनि धेरै बाँच्छ त। पहिलेको मान्छे धेरै बाँच्नुको अर्थ के हो त? पहिलेको मान्छेहरूले उनीहरूले प्योर अर्ग्यानिक खान्थे नि त। अनि त अब 100 वर्ष क्रस गर्थ्यो। अहिलेको मान्छे धेरै बाँचेको भनेको 60-65 वर्ष हो, त्यही पनि कुदेर गएको मान्छेहरू, कुदेर बाँचेको भन्ने। नभए त अहिले त आधा वयसमै मर्छ नि हो, 50 वर्ष 50 वर्षमै मर्छ, 40-45 वर्षमै मर्नु त अब होइन, कोही अब 10-15 वर्ष पनि मर्छ, तर प्रायः जस्तो मान्छेहरू चाहिँ त्यतिको उमेरमा मर्छ भनेर भने मैले। ए आलु काटिसक्नु लाग्यो। ए आलुमा चाहिँ झोल चाहिँ नहालौँ होला, अब यस्तो ग्रेभी ग्रेभी टाइपको मासु ल्याएर मिसाउँदा ठिक हुन्छ होला। धेर होइन, एक पाउ जति मासु ल्याएर मिसाउनु पर्ला। हाम्रोतिर त हिजो साह्रै हुन्डरी आयो नि हौ साथीहरू। र बेलुका खाना खाँदैथ्यौँ त्यतिखेर फेरि ठ्याक्कै लाइन गएर अँध्यारोमा है समस्यै हुने हो। अब पुँजीवादी भए पो होइन, यसो इन्भर्टर सिन्भर्टर लाइन गएको बेला पनि उज्यालो हुनु घर अन्धकार हुन्छ। अब कति मान्छेले त बिचरा है नसकेर पनि अहिलेसम्म मिटर जडान गर्नु सकिएको छैन। पैसै त हो सबैभन्दा ठुलो संसारमा, पैसै रहेछ होइन। पैसा भयो भने हर कुरा हुँदो रहेछ, सबै कुरा क्या टोटल। पैसा नभइसकेपछि केही पनि नहुँदो रहेछ। पैसा भयो भने नि आफन्तहरू साथीहरू सबै धेरै हुँदो रहेछ क्या, आफन्तहरू पनि नजिक हुँदो रहेछ पैसा भइसकेपछि। अनि जब आफूसँग पैसा हुँदैन नि अनि आफन्तले चिन्न छोड्दो रहेछ। पैसा भइसकेपछि चाहिँ चिन्दो रहेछ आफन्त, नचिन्ने मान्छेले पनि चिन्दो रहेछ। अनि पैसा छैन केही पनि छैन, पैसा छ सब थोक छ। ल आलु पनि काटी सिद्धियो होइन, अब पकाउने तर्खरमा।
A few minutes later.
शुक्रबार हो।
हो यसो गर है, अहिले मलाई एक मुठा उयो झार।
के
सुतल
कति रुपियाँको?
ए झार्न 40-50।
अहिले बेलुका त खाने होला नि त होइन?
बेलुका कहाँ खाने, भोलि खाने।
ल बेलुकातिर झार्दा हुँदैन नि त, अरूले पनि खान्छ नि त।
त्यो तिमी किनेर खाने,
फेरि
चोरेर खाने अर्काको।
त जस्तो भिख मागेर खानु।
मलाई त किन्न पर्ने नि त्यस्तो खानु त।
मलाई त्यो टिपेर लिएर जान्छ झन् कहाँबाट
त्यहाँ त्यस्तो टिपेर खाने चलन छैन, नसोधिकन।
यो चाहिँ
खोइ त बोलेको भएन।
उहिले यहाँ पोली त
मासु हाली के यो त भनाइ नै मिलेन, ठुलो भयो कि जस्तो। खोइ त हो बोलेको
भोलि भोलि चाहिँ खानुपर्छ।
होइन।
ल है साथीहरू, मासु र प्याजको पत्ता होइन, कन्ती पनि एकदम सेतो खालको छ। यो आगोमा पकाउने भाँडाकुँडा यस्तै हो।
टेकबहादुर पनि यता छ। टेकबहादुर जडिया
धेर नबोल्न, मेरो रेसिपी हेर्नु है, खतरा खालको छ। बेसार हाल्यो, अब नुन
अब के
अब चलाउने
साथीहरूको एकजना पनि त्यही दिन
साथीहरू। अहिले साथीहरूले यो आलु पनि हाल्ने साथीहरू होइन, आलु पनि हालियो साथीहरू। अब यसलाई हल्का छोपे जस्तो गरौँ। यो चाहिँ सुँगुरको चारा, यो चाहिँ मान्छेको चारा है साथीहरू। केटाहरू हाँस्छ भन्दाखेरि
मान्छेको चारा
घाम लाग्यो होइन, मस्त घाम लागेछ
होइन। के नाम रे?
छाडा बोलिरहेको छ हेर्नु त।
अहिले। यहाँ मेरो यो टमाटरको हालत पनि हेर्नु, बेलुकाको हावाले खत्तम बनाइदियो यार, सब लान लोन बनाइदियो क्या, खत्तम बनाइदियो नि, लापलुप बनाइदियो।
कसले कुटेको रे? कुट्ने मान्छे को हो?
यो फुल चाहिँ केही भएन रहेछ। यो फुल मैले धेरै दुःख गरेर बिरुवा ल्याएको, अब यत्रो भयो। यहाँदेखि अर्कै खालको फुल,
आँप पनि अब बढिसक्यो, उकालो पनि फर्काउनु हो भएन।
टमाटर पनि यस्तो गर्ने।
पानी खाने बाबा, पानी खान्छ बाबा।
त्यतिर हेर्छ भुइँतिर हाल्ला।
एउटा त टुप्पै थिएन हौ, ठुटे काटेको।
A few minutes later.
ल साथीहरू, अब चाहिँ अलि यता आउनु, घर लिप्नु लागेको। अब घर लिपेर हेरौँ है त। लिप्नु त कतिचोटि लिपिसकेको, हिजोको पानीले यहाँ अलिक हेर्नु नहुने बनाएको छ। हेरौँ। काम भनेको छोरा मान्छे छोरी मान्छेको कुनै पनि हुँदैन काम, जसले पनि गर्न सकिन्छ होइन। बुढीहरूले मात्र लिप्नु भन्ने पनि त छैन नि, बुढाहरूले नै यसरी लिप्दाखेरि के फरक पर्छ? हामीले गर्ने काम उनीहरूले पनि गर्न सक्छ, उनीहरूले गर्ने काम हामीले पनि गर्दा के फरक पर्छ त? काम भनेको बराबरी सबै उस्तै हुन्, त्यही भएर हर काम मिलेर गर्नु पर्यो। ल जहाँ जहाँ भत्केको छ त्यही त्यही मात्र लिपेको मैले,
उता माथि पनि छ त।
माथि पनि लिप्ने। यो अस्ति लिप्दाखेरि मेरो बुढी अलिक होचो छ नि त, नभेटेर छोडिएको रहेछ कि। खासै राम्ररी लिप्नु त आउँदैन नि,